राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उसका सभापति रवि लामिछानेले बुधबार पोखरा पुगेर दिएको यो अभिव्यक्ति सुन्नुहोस्।
अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रासोपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रासोपा जाँदैन। परिवारवादमा रासोपा स्पष्ट छ, विधानले नै दिँदैन।
हतारमा नाम बुझायौँ सच्याउन पाइन्छ भन्ने अभिव्यक्ति सुनिँदा साधारण नागरिकले स्वाभाविक रूपमा बुझ्छ नाम फेरबदल गर्न मिल्छ। यस्तै अभिव्यक्ति कुलमान घिसिङले पनि दिएका थिए। उनले पनि सच्याउने भनेका थिए। तर निर्वाचन आयोगको कानुनी व्यवस्था, निर्देशिका र कार्यतालिका हेर्दा यो दाबी सही होइन। सबैभन्दा पहिले समानुपातिक बन्द सूची भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। के हो समानुपातिक सूची? यो खुला उम्मेदवारी होइन जहाँ मन लागे अनुसार नाम थपघट गर्न पाइयोस्। दलले प्रतिनिधि सभा निर्वाचनका लागि आफूले पाउने सम्भावित सिटको आधारमा कानुनले तोकेका समावेशी क्लस्टर मिलाएर एउटा अन्तिम सूची निर्वाचन आयोगमा बुझाउँछ। यही सूचीलाई बन्द सूची भनिन्छ। बन्द भनेकै एकपटक बुझाएपछि मनपरी खोल्न नमिल्ने हो। निर्वाचन आयोगले पुस 13 र 14 गतेलाई बन्द सूची बुझाउने अन्तिम मिति तोक्यो। दलहरूले सूची बुझाए। अब त्यो सूची आयोगको हातमा छ। आयोगले प्रतिनिधि सभा निर्वाचन ऐन 2074 र प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 अनुसार जाँचबुझ गर्छ। यही ठाउँमा धेरैले शब्द खेल खेलिरहेका छन्, संशोधन र परिवर्तन। कानुनले संशोधन स्वीकार गर्छ तर परिवर्तन स्वीकार गर्दैन। यो दुई शब्दको फरक बुझेनन् भने राजनीतिक भ्रम फैलिनु स्वाभाविक हो। संशोधन भनेको के हो? आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार महिला, दलित, आदिवासी जनजाति, मधेसी, खसारीय, थारू, मुस्लिम जस्ता समावेशी समूह मिलेन भने सच्याउन पाइन्छ। उदाहरणका लागि मधेसी समुदायको व्यक्ति गल्तीले खसारे क्लस्टरमा परेछ भने त्यसलाई मिलाइने हो। नाम उही व्यक्ति, क्लस्टर मात्रै ठिक पारिने हो। तर बन्द सूचीमा रहेको उम्मेद्वारको नाम हटाएर अर्को बाहिरबाट ल्याउँछु भन्ने कुरा परिवर्तन हो र परिवर्तन गर्न कानुनले अनुमति दिँदैन। यही आएर रवि लामिछानेको भनाइ विवादको केन्द्रमा पर्छ। पोखरामा उनले भने हतारमा बुझाएकाले सच्याउँछौ। उनको बोलीले नाम फेरबदल सम्भव छ भन्ने सन्देश दियो। त्यसपछि रासोपाका नेताहरू पनि यही लाइन समातेर आलोचना टार्न लागे। तर आयोग भन्छ नाम फेर्न मिल्दैन, खालि क्लस्टर नमिलेको भए मिलाउने हो। आयोगका अनुसार कानुनमा स्पष्ट रोक छैन। विगतमा दलहरूले क्रम मिलाएका उदाहरण छन् र आयोग अत्यन्तै रिजिड पनि छैन। यही अस्पष्टताले दलहरूलाई खेल्ने ठाउँ दिएको हो। तर यो खेल नियमको आत्मविपरीत हो। बन्द सूचीको मर्म नै क्रम सुरक्षित राख्नु हो, नत्र बन्द सूची र खुला सूचीमा के फरक रह्यो? अर्को महत्त्वपूर्ण प्रश्न, कुनै दलले 30 देखि 40 जनाको मात्रै नाम बुझायो भनेपछि थप्न पाइन्छ? आयोग भन्छ पाइँदैन। अहिले नै कानुनले तोके अनुसार सबै क्लस्टर मिलाएर बुझाउनुपर्छ, पछि थप्ने सूची नै लिँदैन भन्ने उसको तर्क छ। यसले साना वा नयाँ दलहरूलाई समेत स्पष्ट सन्देश दिएको छ, हचुवामा होइन तयारीका साथ आउनु। तर एउटा बाटो भने खुला छ, त्यो हो नाम फिर्ता। यदि बन्द सूचीमा परेको उम्मेद्वारले आफै नाम फिर्ता लिन चाह्यो भने तोकिएको मितिमा निवेदन दिन सक्छ। त्यसपछि खाली भएको स्थानमा दलले सोही समावेशी समूहको अर्को उम्मेद्वार पठाउन पाउँछ। अब प्रश्न उठ्छ, रासोपाले अहिले जुन दाबी गरिरहेको छ त्यो कुन श्रेणीमा पर्छ? उनीहरूले भन्न खोजेको सच्याउने भनेको क्लस्टर मिलाउने हो कि नाम फेरबदल? सार्वजनिक अभिव्यक्ति सुन्दा फरक अर्थ लाग्छ। यही कारण आलोचना चर्किएको हो, किनकि कानुनले नदिएको अधिकार आफूले पाउने जस्तो गरी बोल्नु भनेको यो त कानुन नबुझ्नु हो, या त कानुन नबुझ्नु हो या त बुझेर भ्रम फैलाउनु। राजनीतिमा नयाँ भनिने दलबाट झन बढी स्पष्टता र इमान्दारिता अपेक्षित हुन्छ। रासोपाले पुराना दललाई गाली गर्दै आएको छ, अपारदर्शी, झुटा, जनतालाई छल्ने भनेर। तर यही विषयमा उनीहरूको व्यवहार हेर्दा प्रश्न उठ्छ, के उनीहरू पनि उही बाटोमा हिँड्दैछन्? कानुनले नदिएको कुरा दिन्छु भन्नु, पछि आलोचना बढेपछि शब्द घुमाउनु अनि हामीलाई गलत बुझियो भन्नु, यो नयाँ राजनीति हो कि पुरानै शैली?